जीवन बहादुर श्रेष्ठजी सोध्नुहुन्छ, गुरु हरिओम, ध्यान गर्दा मलाई अगाडि तान्ने र झुक्ने गर्छ, जति सम्हाल्दा नि नियन्त्रण भएन। ध्यान गर्दा यस्तो हुन्छ, सुरुमा तपाईँ म सिधा हुन्छु, कम्मर घाँटी सिधा भनेर चट्ट बस्यो, अनि ध्यान गर्दै जाँदाखेरि यो अगाडि झुक्दै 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 गएर जमिनमै टाउको झुकिसक्यो, यस्तो हुन्छ। अनि फेरि अगाडि झुक्यो भनेर यसरी तान्नुभयो, फेरि सिधा हुनुभयो, फेरि एकछिनमा फेरि झुक्छ, फेरि तान्नुभयो, फेरि झुक्छ। अनि ध्यान त हुँदैन, त्यही तान्ने र छोड्ने, तान्ने झुक्ने, यसैमा समय पुरा बित्छ। यो धेरै मानिसको समस्या हो। अनि कसै कसैको पछाडि पनि जान्छ, तर अधिकांश मान्छेको अगाडि नै बढी जान्छ, अगाडि नै बढी झुक्ने हुन्छ, कसै कसैको पछाडि पनि हुन सक्छ। अब के गर्ने? एकपटक तपाईँ सिधा बन्ने पहिला 5 मिनट चाहिँ ध्यान गर्नुहुन्छ, 15 मिनटको अभ्यास, 15 मिनटको लागि ध्यान गर्दै हुनुहुन्छ भने पहिलो 5 मिनट आफ्नो सङ्कल्प शक्ति प्रयोग गर्नुहोस्। सङ्कल्प शक्ति प्रयोग गरेर म 5 मिनटसम्म कुनै पनि हालतमा शरीरलाई झुक्न दिन्न, म सिधा हुन्छु। सिधा भएर ध्यान गर्नुहोस् 5 मिनट। हुनसक्छ 5 मिनट पछाडि सिधाको सिधा नै हुन्छ, झुक्दैन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने शरीर झुकेको हुँदैन, आफूलाई चाहिँ झुक्यो जस्तो लाग्छ। फेरि सिधा भयो भने उस्तै हुन्छ, सिधा हुने ठाउँ हुँदैन। यसको अर्थ शरीर सिधा नै थियो, तर आफूलाई चाहिँ झुके झुके जस्तो लाग्छ र त्यो बेलामा सिधा हुने प्रयास गरिन्छ। त्यसो गर्यो भने ध्यान बिग्रिन्छ। त्यसकारण के गर्नुहोस् भने अगाडि झुकेको अनुभव भयो भने झुक्न दिनुहोस्, जति झुक्छ झुकोस्, नतन्किने, सिधा नहुने, आफू सिधा हुने प्रयास नगर्ने, पहिलो 5 मिनट खुब प्रयास गर्ने, त्यसपछिबाट प्रयास छोडिदिने। अगाडि झुके पनि झुकोस्, पछाडि झुके नि झुकोस्, जे सुकै होस्, म आफ्नो तर्फबाट केही पनि मिलाउँदिनँ। न झुकेकोलाई सिधा गर्छु, न अरू झुकाउँछु, म के पनि गर्दिनँ। आफ्ना प्रयासहरू मैले सबै छोडिदिएँ, जे हुन्छ होस् छोडिदिनुहोस्। यदि तपाईँले नछोडेर फेरि तन्काउनु भयो भने त्यो दिन ध्यान लागेन, अब सकियो। 5 मिनट प्रयास गर्ने, बाँकी त प्रसाद हो, छोडिदिने। केही समयको अभ्यास पछाडि तपाईँको शरीर झुक्दैन। अब तपाईँ सङ्कल्पसहित 5-5 मिनट सिधा हुँदै जानुभयो भने केही समयपछि सिधाको सिधै हुन्छ, झुकेको तपाईँलाई अनुभव हुँदैन। एकदम जस्तो तपाईँले सुरुमा राख्नुभएको थियो अन्तिमसम्म पनि त्यही स्थिति बन्छ शरीरको। यसलाई आसन सिद्धि भनिन्छ। आसन सिद्ध नभइकन ध्यान लाग्दैन। ध्यानको लागि आसन सिद्धि चाहिँ अनिवार्य छ। यसको अभ्यास गर्नुपर्छ, सङ्कल्प शक्तिलाई प्रयोग गर्ने।